यो गोर्खा एकका अहिलेको निर्वाचित होइन जनप्रतिनिधि सुदन गुरुङले चाहिँ म तलब लिन्न, गाडी पनि आफ्नै चढ्छु भन्नुभएको छ। तपाईँलाई के लाग्छ, सांसदले वा जनप्रतिनिधिले तलब लिनुहुन्छ कि हुँदैन? तपाईँको चाहिँ के छ धारणा?
मलाई चाहिँ अब यो इन्ट्रेस्टिङ क्वेसन तपाईँले सोध्नुभयो होइन। जस्तो म त यो भन्दाखेरि मैले गाली खान्छु कि खाँदिनँ मलाई थाहा छैन होइन, तर अस्तिको सरकारले जुन यो सांसदहरूको चाहिँ त्यो स्वकीयहरूलाई हटाउने निर्णय गर्यो नि, म त्यसप्रति पनि सहमति राख्दिनँ कि।
स्वकीय सचिव
नम्बरमै गफ गरौँ न, यो निर्वाचन गराउनका लागि लगभग 5 अरब खर्च भयो निर्वाचन आयोगले गरेको मात्रै होइन, अरू खर्चहरूको त अवयव अर्को छ, सेक्युरिटीको खर्च यो त्यो अर्को छ होइन।
निर्वाचन आयोगले गरेको मात्रै त्यति, सेक्युरिटीको खर्च ठुलो हुन्छ,
तपाईँ 5 अरब प्लस अरू खर्चहरू गरेर 275 जना सांसदहरू ल्याउँदै हुनुहुन्छ, जसको ब्याकग्राउन्ड हरेकको फरक फरक हुनसक्छ। इन्क्लुजनका कुराहरूका हिसाबले ती सांसदहरूले चाहिँ आफ्नो जीवनमा पाएको चाहिँ अपर्च्युनिटिजका हिसाबले। सो यो 5 वर्ष उहाँहरूलाई फुल्ली फङ्सनिङ गराउनको लागि त टिम बिल्डअप त गरिदिनुपर्छ होला नि त, होइन? एकजना सांसद अथवा सारा कुराहरू आफ्नो हिसाबले गऱ्यो भने उहाँहरूप्रति पनि ज्यादती हो नि त। भनेपछि तलबको कुरा मात्रै होइन, तलब त लिनुपर्छ, त्यो तलबलाई कुनै व्यक्ति चाहिँ फाइनेन्सियल्ली साउन्ड छ भने उसले आफ्नो हिसाबले त्यसलाई ग्लोरिफाई नगर्ने हिसाबले त्यसलाई कहाँ खर्च गर्ने उसको पार्ट भयो।
डिसाइड गर्न सक्यो।
तर सांसद मात्रै बनाउने, केही पनि टुल्सहरू नदिएर चाहिँ त देशका लागि गजबको डेलिभरी गर भन्नु भने चाहिँ ती सांसदहरूप्रति पनि कहीँ न कहीँ अन्याय हो। म त कि एकजना मात्रै होइन, एउटा एउटा यस्तो टिमहरू बिल्डअप होस् जसले चाहिँ ती सांसदहरूलाई चाहिँ ग्रुम गरोस्, गाइड गरोस्, उनीहरूले चाहिने रिसोर्सहरू उनीहरू कहाँ पुऱ्याइदियोस् होइन। सांसद जति धेरै इम्पावर्ड हुन्छ अनि बल्ल उसले भ्यालु एड गर्छ नि त। सांसद भने त्यही संसदमा गएर ढ्याप ढ्याप गर्ने मात्रै त होइन नि त, कानुन बनाउनको लागि रिसोर्सहरू त चाहिन्छ।
हो, कानुन बनाउनलाई उसलाई रिसोर्सहरू जुटाओस्, अध्ययनहरू गरिदियोस्।
भनेपछि त्यसका लागि त खर्च गर्नुपर्छ भन्ने मान्यता। यो तलब आफैमा पुग्छ कि पुग्दैन त्यो एउटा पार्ट हो, देशको इकोनोमीसँग जोडिने पार्ट एउटा होला, तर यी सांसदहरूलाई चाहिँ काम गर्नका लागि चाहिने रिसोर्स चाहिँ यो देशले उपलब्ध गराइदिनुपर्छ, सो that उनीहरूले दिने कन्ट्रिब्युसन सब्सट्यान्सियल होस्। होइन भने 5 वर्षमा के गरे के इम्प्याक्ट पारिस् त भन्दै गर्दाखेरि चाहिँ म संसद मात्रै गएँ भन्ने कुराले तात्विक अर्थ राख्दैन। सो I think मैले तपाईँको प्रश्नको एन्सर दिएँ जस्तो लाग्छ।
हो, पक्कै पनि हामी पनि अब म पनि पार्लियामेन्ट रिपोर्टिङ गरिराख्ने भएको हिसाबले अहिले हाम्रो संसदमा चाहिँ के छ भने एउटा सांसदलाई ल्यापटप सुविधा पनि दिइँदैन, उसको कुनै वेबसाइट छैन होइन, उसको कुनै कार्यालय छैन। यस्तो अवस्थामा जसरी संसद चलिरहेछ हामीले देख्दाखेरि पनि योभन्दा चेन्ज हुनुपर्छ। किनभने सांसदलाई तपाईँले भनेकै कुरामा मेरो सहमति के हो भने उसलाई पनि कार्यालय चाहिएला, उसलाई बस्ने ठाउँ चाहियो, काम गर्नु, किनभने हामीले त डेलिभरीसँग त्यसलाई जोड्नु पऱ्यो नि त होइन। उसको सेवा सुविधा पनि पुग्छ पुग्दैन म भन्न सक्दिनँ होइन। कतिपय मान्छेहरूलाई यही सुविधा बढी भयो भन्ने लाग्छ। मलाई हेर्नुहुन्छ भने, मलाई अब सोध्नुहुन्छ भने मलाई यो सांसदलाई दिइरहेको स्यालेरी सेवा सुविधा कमै छ भन्ने लाग्छ। बरु उसलाई हामीले प्रश्न गर्ने ठाउँ चाहिँ कहाँ हो भने बरु उसलाई दिएको सेवा सुविधा अनुसार उसले पार्लियामेन्टलाई टाइम दिएन कि, बरु अरू कुनै ठाउँबाट पो कमाइरहेछ कि होइन, किनभने स्वार्थबाजी नै काम गर्न सक्छ भन्ने लाग्ने भयो नि त त्यसरी हेर्दाखेरि।
होइन, हो एकदमै हजुरले भने जस्तो के हो भने we are talking about 275 people that are assigned with changing the future of this country. अनि हामी के गर्दैछौँ भने उसले एउटा ल्यापटप पायो कि पाएन भन्ने कुरामा विवाद गर्दैछौँ। उनीहरूलाई इम्पावर गरौँ, इम्पावर गरिसकेपछि त्यो इम्पावरमेन्टबाट डेलिभरी आयो कि आएन भन्ने कुरामा क्वेसन गरौँ न होइन। लिमिटेड टुल्स दिएर चाहिँ यो देशको चाहिँ भाग्य निर्माण गर भन्नु त उनीहरूप्रति पनि त ज्यादती हो नि त। भनेपछि यसको अर्थ के नलागोस् भन्दाखेरि विपिन कुमार आचार्यले चाहिँ सुविधाहरू बढी माग्यो भन्ने अर्थ चाहिँ नलागोस्, तर के कुरा चाहिँ फ्याक्ट हो भने सांसदहरूलाई इम्पावर गरिएन भने नीतिहरू पनि प्रपर बन्दैनन् भन्ने चाहिँ तितो सत्य चाहिँ हो।